फबियोला 25औं अध्याय। प्रेमको बदला। घाम झुल्किसकेको थियो। सिपाहीहरू घोडामा चढी तेर्तुलुसको घरमा आइपुगिसकेका थिए। मूर्ति भवनमा आक्रमण गर्ने समय बित्दै जाँदै थियो, तर कोर्भिनुस बिचरा कोर्भिनुस अहिलेसम्म आइया आइया भन्दै ओछ्यानमा छटपटिरहेको थियो। दुखाइको कारणले गर्दा आक्रमण इत्यादि केही उसलाई यादै आएन। जब दासीले आएर सिपाहीहरू आइपुगेको खबर दिई त्यति बेला पो बिचरा अत्तालियो अनि फौजी पोसाक लाएर झट्टै बाहिर निस्क्यो। शरीरको नसा नसा दुखिरहेको थियो। मूर्ति भवनमा आक्रमण भोलि गरे पनि हुने जस्तो उसलाई लाग्यो, तर सम्राट म्याक्सिमियनको लातको याद आउँदा बिचरा जिरिङ्ग काम्यो। चेरियट झट्ट तयार पार्ने हुकुम दिई ऊ भित्र पस्यो। आज्ञा पाउन साथ चेरियट तयार पारियो अनि कोर्भिनुस सिपाहीहरूलाई लिई मूर्ति भवनतिर लाग्यो। बाटो निकै लामो थियो। मूर्ति भवन पुग्दा प्राय 10 बजिसकेको थियो। सम्राटका सिपाहीहरूको उत्साहको सीमा थिएन। उनीहरू सिधै मूर्ति भवनभित्र पस्न पुगे, तर अफसोस घर एकदम सुनसान थियो। त्यहाँ न त कुनै ख्रिस्ट भक्त थियो, न उनीहरूका धर्म पुस्तक, न त कुनै धर्म चिन्ह नै। यो अवस्था देखेर सबै छक्क परे। सिपाहीहरूले घरको एक एक कोठा छापा मारे, तर केही हात लागेन। धेरै बेरपछि तिनीहरूले बगैँचामा एउटा मालीलाई देखे। उसको छेउमा गएर कोर्भिनुसले सोध्यो, माली, घरको मालिक कहाँ गयो? मालीले केही उत्तर दिएन। अलिक रिसाउँदै कोर्भिनुसले सोध्यो, ए माली, तेरो मालिक कहाँ गयो? कुनी? कुन्नी? उल्लु कैका, कस्तो कुनी? मालिकले नभनी कसरी जान्नु? तर उनीहरू कता गए? फाटकतिर। फाटकदेखि फेरि कता गए? फाटकतिर। अन्त कुनी कता लागे? कुनी कता? म यहाँ काम गर्दै थिएँ, त कसरी देख्नु? कोर्भिनुसको केही हात लागेन। अन्तमा हरेस खाएर उसले सोध्यो, अच्छा माली, तेरो मालिक कति बेला गयो? रोमबाट दुईजना आए, एकजना केटा राम्रो लुगा लाएको अनि अर्को मोटो अग्लो। कोर्भिनुसले बुझ्यो। दारा किट्दै मनमा नै उसले भन्यो, त्यही बदमास आयो होला। अच्छा, फेला त पारौँ, त्यसको छाला नकाडी कहाँ छोड्छु र। सिपाहीहरू थाकिसकेका थिए, त्यसकारण तिनीहरू प्राय एक घण्टा जस्तो त्यहीँ विश्राम गरी फुन्दीतिर लागे। प्राय एक घण्टामा तिनीहरू फुन्दी पुगे। फुन्दी पुग्ने साथ कोर्भिनुस वहाँको राज्यपालसँग भेट गर्न गयो अनि आफ्नो यात्राको उद्देश्य बताउँदै उसले भन्यो, देवाधिदेवको भयङ्कर शत्रु यो बदमास कस्यानुसलाई आजै दण्ड दिनु परेको छ। सम्राटलाई खुसी पार्ने मौका पाएर फुन्दीको राज्यपाल प्रसन्न भयो। तपाईँ यहाँ आउनुभयो, यो मेरो सौभाग्य हो। देवाधिदेव सम्राटको इच्छा अवश्य पूरा हुनेछ। मेरा सिपाहीहरू तपाईँसँग जानेछन् अनि हर प्रकारले तपाईँलाई सहायता दिनेछन्। सिपाहीहरू त मसँग धेरै छन्, खालि उसको घर देखाउनलाई एउटा सिपाही चाहिन्छ। फुन्दीको एकजना सिपाहीले कोर्भिनुस र उसका सिपाहीहरू भक्त कस्यानुसको घरतिर लागे।
साँझ परिसकेको थियो। गुरुजी बाहिर आँगनमा उभिएर पर क्षितिजमा फिजिएका फिका लालीको सौन्दर्य लुटिरहेका थिए। कोर्भिनुसलाई देख्न साथ उनी अत्यन्त आनन्दित भए अनि मुस्कुराउँदै स्वागत गर्न अघि बढे। तर जब छेउमा पुगे, कोर्भिनुसले प्रणाम गर्नुको सट्टामा उनको हातमा बेतले हिर्कायो। यही बदमासले यो सारा आगो लगाएको हो। गुरु भएर दुईतिर आँखा राख्छ। सम्राट भक्त विद्यार्थीहरूलाई त फुटेको आँखाले पनि हेर्न सक्दैन। खाँबामा बाँध यस बेइमानलाई, आफ्ना सिपाहीहरूलाई कोर्भिनुसले हुकुम दियो। तुच्छ सांसारिक प्रलोभनको जालमा फसी मनुष्य कहिले कहिले तल खस्दछ। गुरुजीलाई खाँबामा बाँधेर अत्याचारहरूले खुब पिटे। कोर्राको मारले शरीरको अङ्ग अङ्ग पिल्सियो, रगतको धारा बग्न थाल्यो। गुरुजीलाई मर्न आँटेको देखेर कोर्भिनुसले उसलाई खोलिदिने हुकुम दियो अनि त्यतिकै आँगनमा लडाइराखेर ऊ आफ्नो सिपाहीहरूसँग आफ्नो बाटो लाग्यो। अन्ध्यारो भइसकेको थियो। गुरुजी आँगनमै वेदनाले छटपटिरहेका थिए। रगत बहिरहेको थियो। पंक्रासियुस अनि क्वादातुस त्यति बेलै त्यहाँ आइपुगे। गुरुजीको त्यो अवस्थादेखि पंक्रासियुस अत्तालिँदै छेउमा पुग्यो, तर गुरुजीको त बिदाको बेला भइसकेको थियो। पंक्रासियुसले गुरुजीको मुखमा पानी छम्क्यो अनि रुमाल चिसो पानीमा भिजाएर निधारमा राख्यो। एकछिनपछि गुरुजीका आँखा खोलिए। अन्तिम समयमा आफ्नो प्यारो शिष्य पंक्रासियुसलाई छेउमा देख्दा वृद्ध भक्तको चेहरा उज्यालो भयो। शरीरको अङ्ग अङ्ग वेदनाको ज्वालामा जलिरहेको थियो र पनि उसको ओठमा मुस्कानको रेखा थियो। पंक्रासियुसको टाउकोमा आफ्नो थरथर काम्दै गरेको हात राख्दै वृद्ध भक्तले भने, पंक्रासियुस, म कति भाग्यवान। यति भन्दै गुरुजीका आँखा बन्द भए। साँच्चै संसारको सबैभन्दा भाग्यवान मानिस उही हो जसले हाम्रा प्यारा प्रभुको निम्ति कष्ट सहन्छ, अपमान सहन्छ, कोर्राको मार खान्छ अनि अन्तमा मुस्कुराउँदै प्रेमको वेदीमा आफ्नो प्राणको आहुति दिन्छ। साँच्चै त्यो मानिस भाग्यवान हो। गुरुजी सधैँको निम्ति सुख अनि शान्तिमा निदाए। पापी कोर्भिनुसले आफ्नो देवतुल्य गुरुजीको प्राण त लियो, तर उसलाई शान्ति भने भएन। आफ्नो त्यो नीच कर्मको लागि उसलाई बाटोमा आत्मग्लानिको अनुभव भयो। उसलाई अर्को बातको डर पनि थियो। उसको बाबु तेर्तुलुसले श्री कस्यानुसको ठुलो आदर गर्थ्यो। बाबुले यो कुरा चाल पाए हड्डी नमर्काई छाड्ने छैन भन्ने उसलाई डर लागिरहेथ्यो। रात परिसकेको थियो अनि बाटो लामो थियो। नहरको किनारै किनार भएर कोर्भिनुस गइरहेथ्यो। उसको घोडा थाकेको हुनाले बिस्तारो बिस्तारो हिँडिरहेको थियो, तर सिपाहीहरू भने धेरै अघि पुगिसकेका थिए। रातको शून्यता सँगसँगै कोर्भिनुसको डर पनि बढ्दै गइरहेथ्यो। एकाएक उसले आफ्नो पछि घोडाको टाप सुन्यो अनि उसलाई कुनै शत्रुले पिछा गर्दैछ भन्ने पुरा विश्वास भयो। कोर्भिनुसले घोडामाथि चाबुक वर्षाउन थाल्यो। बिचरा घोडा थाकेर हैरान थियो। यता चाबुक वर्षिँदा उसको मगज बिग्रियो। क्वादातुस अनि पंक्रासियोस दुवै फुन्दीबाट फर्किरहेका थिए। कोर्भिनुसको घोडाको आवाज सुनेर ती दुवैले सम्झे कि कसैको चेरियटको घोडा बदमास गर्दैछ। उसलाई बचाउने इच्छाले दुवै झन चाँडो चाँडो दगुर्न थाले। एकछिनपछि तिनीहरूले देखे चेरियट रुखमा ठोकिएर चुर भएको रहेछ अनि एउटा मानिस नहरमा डुब्न डुब्न आँटेको रहेछ। पंक्रासियुसले घोडाबाट उत्रेर झट्टै नहरमा हाम फाल्यो। डुब्दै गरेको मानिसलाई उसले किनारमा ल्यायो। किनारमा ल्याउने साथ उसले कोर्भिनुसलाई चिनिहाल्यो अनि बडो आश्चर्यपूर्वक क्वादातुसलाई भन्यो, क्वादातुस, कोर्भिनुस पो रहेछ। क्वादातुसले भन्यो, बेस भयो, बदमासलाई यहीँ मर्नु देऊ। के भन्दैछ क्वादातुस, मर्नु दिनु? हाम्रा प्रभुले के हामीलाई यही सिकाउनु भएको छ भनी यति पंक्रासियुसले एउटा सुक्खा लुगाले कोर्भिनुसको जिउ पुछ्न लाग्यो। धेरै बेर बाद कोर्भिनुसको होस फर्क्यो। पङ्क्रासियुसले बडो प्रेमपूर्वक भन्यो, कोर्भिनुस, तिमी एकदम थाकेका छौ, आऊ म तिमीलाई रोम पुर्याइदिन्छु, लौ तिम्रो रुपियाँको थैली। कोर्भिनुस छक्क पर्यो। पङ्क्रासियुसले कोर्भिनुसको काखमा उसको रुपियाँको थैली राख्दै भन्यो, कोर्भिनुस, तिमी मसँग जान्छौ कि? होस्, म आफै जान्छु, अब त त्यति टाढो पनि छैन। पङ्क्रासियुसले आफैले कचहरीमा खसाएको त्यो छुरी उठाएर गोजीमा हाल्यो अनि कोर्भिनुससित बिदा लिँदै भन्यो, कोर्भिनुस, म गएँ, प्यारो येशूले तिम्रो कल्याण गरून्। 25औं अध्यायको समाप्ति।